रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना संक्रमणको दोस्रो अवस्थालाई अघि बढ्न नदिन अधिकतम प्रयास भइरहेको स्वास्थ्य मन्त्रालयको दावी। आरडीटी पोजिटिभ आउँदैमा नआत्तिन सर्वसाधारणलाई आग्रह। सरकारले उत्पादनमूलक क्षेत्र बन्द नगर्ने निर्णय गरे पनि कार्यान्वयन हुन सकेन। कच्चा पदार्थ आयात नहुँदा र मजदुरका कारण समस्या भएको व्यवसायीको भनाई। डब्लुएचओलाई आर्थिक सहयोग रोक्ने अमेरिकी राष्ट्रपति ट्रम्पको निर्णयको सर्वत्र आलोचना। बजेट कटौती गर्ने उपयुक्त समय नभएको राष्ट्रसङ्घीय महासचिव गुटेरेसको भनाई। र मुलुकमा लकडाउन सुरु भएसँगै खेलकुद गतिविधिहरू ठप्प भए पनि खेल पूर्वाधारको संरक्षणका काम भने जारी। किर्तिपुर स्थित क्रिकेट मैदानमा पिच निर्माण तीव्र। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म पार्वता। समाचार अब विस्तारमा।
इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले कुनै व्यक्तिमा कोरोनाको rapid diagnostic test RDT positive आउँदैमा भयभीत हुनु नपर्ने बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित मिडिया ब्रिफिङमा उहाँले 21 दिन वा सोभन्दा पछिको परीक्षणमा आरडीटी पोजिटिभ आएमा त्यसले रोग सार्न सक्ने शक्ति नहुने उल्लेख गर्नुभयो।
आरडीटी पोजिटिभ आयो, त्यो बिरामीलाई छुन पनि नमान्ने, बिरामीलाई एम्बुलेन्स राख्न पनि नमान्ने र उहाँहरूलाई चाहिँ धेरै गाह्रो भयो। यसको मतलब के हो भने आरडीटी पोजिटिभ भनेको रोगसँग लड्न सक्ने क्षमता बढी भएको पछिको स्थितिमा, जस्तै 40 दिनमै आरडीटी पोजिटिभ आएको छ। यसको मतलब यो व्यक्तिलाई कुनै समयमा यो कोभिड-19 को समस्या रोग भएको हो, संक्रमण भएको हो, तर अहिले उहाँ चाहिँ रोग सार्ने अवस्थामा हो। तर पनि आरडीटी पोजिटिभ आयो भने यो मान्छेले अहिले भर्खर रोग सार्छ भन्ने हिसाबमा लिनु भएन।
कोरोना संक्रमणको परीक्षणका लागि नेपालमा पीसीआर र आरडीटी दुईवटा विधि अपनाइएको छ। 1 देखि 14 दिन बढी संक्रमणको अवस्था रहने हुनाले पीसीआर गर्ने गरेको उहाँले बताउनुभयो।
1 देखि 14 दिनसम्म यो रोग सर्न सक्ने अवस्था भएको हुनाले धेरै भाइरसहरू यो कोरोना भाइरसको संक्रमण हुने अथवा भाइरस निस्कन सक्ने अवस्था भएको हुनाले त्यो अवस्थामा हामी रियल टाइम पीसीआर भन्छौँ, पीसीआर गर्छौँ।
कुनै पनि व्यक्ति संक्रमित पुष्टि भएपछि त्यसपछिको कन्ट्याक्ट ट्रेसिङ, संक्रमितको हिस्ट्री खोज्ने काम इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले गर्दछ। पत्रकार सम्मेलनमा डाक्टर पाण्डेले संक्रमित व्यक्तिको हिस्ट्री लिएर थप टिम परिचालनको व्यवस्था गर्ने गरेको जानकारी दिनुभयो। पछिल्लो समय भारत, मध्यपूर्वी मुलुक र युरोपबाट आएका व्यक्तिमा कोरोना संक्रमण देखिएको भन्दै उहाँले एकजना विमान यात्रुलाई कन्ट्याक्ट ट्रेसिङ गर्ने तरिका यसरी विश्लेषण गर्नुभयो।
प्लेनको एउटा सिटमा बस्यो भने त्यसको अगाडिको दुईवटा रो र पछाडिको दुईवटा रो र बीचमा गएर यो व्यक्तिलाई विशेष रूपमा हामीले कन्ट्र्याक्ट ट्रेसिङको दायरामा ल्याउँछौँ र हामीले उहाँहरूको इन्फर्मेसन लिइसकेपछि उहाँहरू त्यो प्लेनबाट कसरी घर जानुभयो, ट्याक्सीबाट जानुभयो अथवा कसरी जानुभयो र उहाँ बस्ने ठाउँ हो, उहाँ होटेलमा बस्नुभयो अथवा घरमा बस्नुभयो, घरमा को को कति व्यक्तिहरू छन्, उहाँसँग सम्पर्कमा कसरी आउनुभयो भन्ने विषयमा हामीले विस्तृत जानकारी लिन्छौँ र त्यही अनुसारको हामीले फेरि जाँच पडतालको दायरामा अगाडि बढाउँछौँ।
मुलुकमा कोभिड-19 संक्रमण दोस्रो चरणमा प्रवेश गरिसकेकाले सरकारले कन्ट्याक्ट ट्रेसिङको दायरा बढाएको उहाँको भनाइ थियो।
अझ इफेक्टिभ बनाउनलाई हामीले कन्ट्र्याक्ट ट्रेसिङको ग्रुपहरू हामीले बढाइरहेका छौँ र हामीले कोही पनि नछुटोस् र समुदायमा रोग नफैलियोस् र अहिले चाहिँ हामी दोस्रो अवस्थामा हो, त्यहाँभन्दा अगाडि नबढोस् भन्ने हिसाबले हामी अगाडि बढिरहेको अवस्था हो।
यसैबीच पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कोरोनाको सम्भावित संक्रमणबाट जोगाउन लकडाउन गरिएका बेला मानसिक समस्या स्वास्थ्यमा विशेष ध्यान दिन आग्रह गर्नुभयो।
जीवनयापनका लागि घरमै बसेर गर्न सकिने कार्यालय सम्बन्धी कामहरू फोनबाट, इन्टरनेटबाट, इमेलबाट, सामाजिक सञ्जालको समुचित प्रयोगबाट र सृजनशील क्रियाकलापहरू गरेर सांगीतिक क्रियाकलाप, लेखपढ, घरमै भित्र खेल्न सकिने खेलहरू, चित्रकलाहरू, शारीरिक मानसिक स्वास्थ्यका लागि गरिने योग, ध्यान, व्यायामहरू जस्ता क्रियाकलापहरू गरेर यहाँहरूले घरमै बसिदिएर आफ्नो स्वास्थ्य लाभ गर्नुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु।
प्रवक्ता देवकोटाले देशका विभिन्न स्थानमा आरडीटी विधिबाट परीक्षण गर्दा पोजिटिभ देखिएकाहरूको पुनः पीसीआर परीक्षण गरिएको उल्लेख गर्नुभयो। हाल टेकु अस्पतालमा 2 जना, पाटन अस्पतालमा 2 जना, धौलागिरी अस्पतालमा 2, धनगढीको सेती अस्पतालमा 5 तथा वीरगञ्जको नारायणी अस्पतालमा 4 जना कोरोना संक्रमितको उपचार भइरहेको उहाँले जानकारी दिनुभयो। संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य रहेको मन्त्रालयले जनाएको छ। नेपालमा आजसम्मको अपडेट अनुसार देशभरि आरडीटी विधिबाट 8,929 परीक्षण भएका छन् भने पीसीआर विधिबाट 6,871 नमुना परीक्षण भएका छन्। दुवै आरडीटी र पीसीआर विधिबाट हालसम्म 15,800 वटा परीक्षण भएका छन्। त्यसैगरी आइसोलेसनमा काठमाडौँमा 11, उपत्यका बाहिर 106 गरी 117 जना आइसोलेसनमा रहेका छन्। क्वारेन्टाइनमा 5,614 जना रहेका छन्।
वैदेशिक रोजगारबाट फर्केर होम क्वारेन्टाइनमा रहेका चितवनको रत्ननगरका एकजनामा र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी गर्दा कोरोना भाइरस पोजिटिभ देखिएको छ। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख दीपक तिवारीका अनुसार ती व्यक्तिलाई आइसोलेसनमा राखिएको छ भने स्वाब परीक्षणका लागि प्रयोगशालामा पठाइएको छ। चितवनमा अहिले 650 जना होम क्वारेन्टाइनमा बसेका छन्। तीमध्ये होम क्वारेन्टाइनमा बसेको 17 दिन पार गरेकाहरूको आरडीटी गरिएको हो। गत शनिबारदेखि आरडीटी सुरु भएकोमा आज एकजनाको रिपोर्ट पोजिटिभ देखिएको हो। यस्तै दुबईबाट 27 दिन अघि फर्किएकी पोखराकी एक महिलाको आरडीटी गर्दा पोजिटिभ रिपोर्ट आएको छ। पोखराको 10 र 12 नम्बर वडाका 34 जनाको नमुना परीक्षण गर्दा उनको नतिजा शंकास्पद देखिएपछि पुनः परीक्षण गरिएको थियो। दोस्रो पटक परीक्षण गर्दा समेत पोजिटिभ देखिएकाले स्वाब परीक्षणका लागि प्रदेश जनस्वास्थ्य प्रयोगशालामा पठाइएको छ। उनी दुबईमा रहेका छोरालाई भेटेर गत चैत 8 गते स्वदेश फर्किएकी हुन्।
सप्तरीको गजेन्द्र नारायण सिंह अस्पतालबाट कोरोना परीक्षणका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाएका 7 जनाको रिपोर्ट नेगेटिभ आएको छ। भारतको नयाँ दिल्लीबाट आएका व्यक्तिहरूको र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी गर्दा 2 जनाको रिपोर्ट पोजिटिभ र 5 जनाको नेगेटिभ आएको थियो। थप परीक्षणका लागि उनीहरूको स्वाबको नमुना पोलिमर चेन रियाक्सन पीसीआर विधिबाट परीक्षण गर्न प्रतिष्ठानमा पठाइएको थियो। यसैबीच प्रतिष्ठान बाहिरका विभिन्न अस्पतालबाट संकलन गरी ल्याइएका सबै स्वाबको रिपोर्ट नेगेटिभ देखिएको छ। प्रतिष्ठानका अनुसार आजसम्म 195 जनाको पीसीआर टेस्ट गर्दा सबैको नतिजा नेगेटिभ आएको हो। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 9 पेप्सीकोला टाउन प्लानिङ स्थित सन सिटी अपार्टमेन्टको ब्लक एमा बसोबास गर्ने 296 जनाको आरडीटी किटबाट कोभिड-19 को एन्टिबडी परीक्षण गरिएको छ। नगरपालिकाका प्रमुख कृष्णहरि थापाका अनुसार परीक्षण गरिएका मध्ये कसैको पनि रिपोर्ट पोजिटिभ आएको छैन। नगर प्रमुख थापाका अनुसार सो अपार्टमेन्टमा बस्ने सबै व्यक्ति तथा वरपर रहेका पसल धनीको पनि आरडीटी गर्नुपर्ने निष्कर्ष स्वास्थ्य सेवा विभागको टोलीको रहेको छ। सोही अपार्टमेन्टमा बस्ने अन्यको भने परीक्षण जारी रहनेछ। सोही अपार्टमेन्टमा बस्दै आएका दुईजनामा कोरोना भाइरसको संक्रमण रहेको पुष्टि भएपछि त्यहाँ बस्ने करिब 500 परिवारको स्वास्थ्य परीक्षण गर्न लागि हो। यसैबीच र्यापिड डायग्नोस्टिक टेस्ट किटबाट गरिएको परीक्षणमा पोजिटिभ देखिएका गोर्खाको आरुघाटका युवकको स्वाब परीक्षण गर्दा नेगेटिभ आएको छ। ती 31 वर्षीय युवकको आज पोखरास्थित जनस्वास्थ्य प्रयोगशालामा गरिएको पीसीआर परीक्षणमा कोरोना नेगेटिभ आएको हो। उनी गत फागुन 23 गते बहराइनबाट आएका हुन्। यस्तै खोटाङमा वैदेशिक रोजगारबाट फर्किएकाहरूको र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी सुरु गरिएको छ। कोभिड-19 भए नभएको यकिन गर्न जन्ते ढुङ्गा गाउँपालिकाको चिसापानीमा आज गरिएको 19 जनाको आरडीटी परीक्षणमा नेगेटिभ देखिएको हो। सहायक प्रमुख जिल्लाधिकारी श्यामकुमार राईका अनुसार चैतभर विदेशबाट आएका 118 जनाको आरडीटी टेस्ट गरिनेछ। फागुन र चैतमा गरी जिल्लामा 138 जना विदेशबाट आएकाहरूको पनि टेस्ट गर्ने किट कम भएकाले चैतभरि आएकाको मात्र आरडीटी टेस्ट गरिने राईको भनाइ छ। यस्तै काभ्रेमा र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी किटबाट गरिएको कोभिड-19 परीक्षणको नतिजा पोजिटिभ देखिएका दुईजनाको पीसीआर रिपोर्ट भने नेगेटिभ आएको छ। आरडीटी टेस्ट पोजिटिभ देखिएका बेथानचोक गाउँपालिका र मन्दन देवपुर नगरपालिकाका ती युवकको स्वाबको नमुना सङ्कलन गरी धुलीखेल अस्पतालमा परीक्षण गरिएको थियो। उनीहरू दुवै वैदेशिक रोजगारीबाट फर्किएका हुन्। दुवैजना धुलीखेल अस्पतालको आइसोलेसनमा रहेका छन्। कोरोना संक्रमण पुष्टि भएको काठमाडौँको सनसिटी अपार्टमेन्टबाट धुलीखेल पुगेका एक व्यक्तिमा पनि कोरोनाको पीसीआर रिपोर्ट नेगेटिभ आएको जिल्ला स्वास्थ्य कार्यालय काभ्रेका प्रमुख स्वास्थ्य प्रशासक डाक्टर नरेन्द्र कुमार झाले जानकारी दिनुभयो। द्रुत परीक्षणमा नेगेटिभ आए पनि उनको स्वाबको नमुना सङ्कलन गरी पीसीआर विधिबाट परीक्षण गरिएको थियो।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले लकडाउनका बावजुद कैयौं देश कोरोनाको चपेटामा परेको अनुभवबाट शिक्षा लिँदै सतर्कताको स्थितिलाई मजबुत तुल्याउन सरकार समक्ष अपील गरेको छ। प्रवक्ता विश्वप्रकाश शर्माले आज विज्ञप्ति जारी गर्दै कोरोना संक्रमणको जोखिम बढेकाले सरकारले लकडाउनको समयावधि थप गर्नुलाई कंग्रेसले स्वाभाविक रूपमा लिएको पनि उल्लेख गर्नुभएको छ। लकडाउनको समय थप्ने तर कोरोनासँग जुझ्ने गति र सतर्कताको मात्रा थप्न नसके लकडाउन गरेर मात्रै कोरोनालाई परास्त गर्न नसकिने उहाँको भनाइ छ। कंग्रेसले परीक्षणको दायरा अब निश्चित केन्द्रबाट घुम्ती स्वास्थ्य शिविरको शैलीमा समुदाय समक्ष पुर्याउन अनिवार्य भएको पनि उल्लेख गरेको छ। उसले गाउँ तहसम्म घुम्ती परीक्षण शिविर चलाउन तयारी तत्काल सुरु गर्न तिनै तहका सरकारलाई युद्ध स्तरमा समन्वयका साथ काम गर्न पनि अपील गरेको छ। लकडाउनको समयमा पनि कोही लुकीछिपी नेपाल प्रवेश गरेका या गर्न सक्ने नाकामा 24 घण्टा विशेष सावधानी अपनाउन कंग्रेसको आग्रह छ। यस्तै कंग्रेसले मेडिकल सामग्रीको आयात एवं परीक्षणको दायरा विस्तारमा थप गति र यस सम्बन्धी थप सतर्कताका लागि सरकार र समुदायको ध्यान आकर्षण गराएको छ। अत्यावश्यक मेडिकल सामग्री खरिद गर्ने या निश्चित मुलुकबाट मानवीय सहयोगका रूपमा आयात गर्ने कार्यमा अझै पनि ढिलाइ भइरहेको विषयलाई कंग्रेसले गम्भीरतापूर्वक लिएको विज्ञप्तिमा भनिएको छ। पारदर्शी ढंगले कुन प्रक्रिया र कुन माध्यमबाट ल्याउने त्यो सरकारको अधिकार क्षेत्रको विषय भएको भन्दै कोरोनाबाट संक्रमितको संख्या बढ्दै गएको सामग्रीको पर्याप्त बन्दोबस्त गर्न अब रतिभर ढिलाइ नगर्न कंग्रेसको आग्रह छ। र्यापिड टेस्टको परिणाम भने विश्वव्यापी रूपमै विश्वसनीय र भरपर्दो नदेखिएको स्थितिमा पीसीआर विधिको व्यापकता बढाउन जरुरी रहेको विज्ञप्तिमा उल्लेख छ। नियमित उपचारमा प्रयोगमा रहेका अस्पतालहरूमै कोरोना परीक्षण र उपचार गर्ने कार्य अत्यधिक जोखिमपूर्ण रहेको भन्दै अत्यावश्यक वैकल्पिक बन्दोबस्त गर्न युद्ध स्तरमा तयारी गर्नुको विकल्प नभएको प्रवक्ता शर्माको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोरोना भाइरसको सम्भावित महामारीबाट रोक्न सरकारले लकडाउन गरे यता अत्यावश्यक बाहेकका उद्योग कल कारखाना ठप्प छन्। कतिपय उत्पादनमूलक उद्योगहरू पनि पूर्ण क्षमतामा सञ्चालन हुन सकेका छैनन्। सरकारले उच्च सुरक्षा अपनाएर बन्द उद्योगहरू खोल्न आग्रह गरे पनि उद्योगीहरू भने विभिन्न कारण देखाउँदै उद्योग सञ्चालनमा अनुत्सुक देखिएका छन्।
मुलुकमा लकडाउन जारी रहँदा सबैभन्दा ठूलो चिन्ता खाद्यान्नको छ। यो बीचमा सरकारले खाद्यान्नको आयातलाई सहज बनाएको दावी गरे पनि कहिलेसम्म भन्ने प्रश्न पेचिलो बनेको छ। मुलुकले खाद्यान्न लगायत अत्यावश्यकीय वस्तु आयात गर्ने सबैजसो मुलुकमा लकडाउन जारी छ। आन्तरिक उत्पादन पनि हुन नसक्ने, विदेशबाट पनि आयातको अनिश्चितता हुँदा सरोकारवालाले भने चिन्ता व्यक्त गरेका छन्। सरकारले पछिल्लो समय खाद्यान्न तथा अत्यावश्यक सामग्री उत्पादन गर्ने उद्योग निर्बाध रूपमा चल्न दिने निर्णय गरेको छ। तर उद्योगमा कार्यरत मजदुरको सहज आवत जावतदेखि कच्चा पदार्थको सहज उपलब्धता नहुँदा उत्पादन गर्न नसकिएको उद्योग परिसंघ सीएनआई का अध्यक्ष सतीश मोर बताउँछन्।
एउटा त वर्करहरू पनि मोटिभेट भएको छैन हैन, उनीहरूलाई गाउँलेहरूले पनि समस्या गरिरहेछ। अर्को कुरा चाहिँ कुनै इन्डस्ट्रीले चलाउन चाहेको छ भने प्रशासनसँग पनि तालमेल मिलिरहेको छैन। पर्मिटहरू, पासहरू, गाडीको पासहरू, मान्छे आउने जाने पासहरू, अनि कुनै जीएम र म्यानेजरहरू पनि फ्याक्ट्री जानको लागि त्यो सबै व्यवस्था मिलाउनको लागि त्यो पनि पासहरूको पनि अहिलेसम्म व्यवस्थाहरू पुरा मिलेको छैन कि। र ट्रान्सपोर्टेसनहरूको पनि त्यतिको जुन एउटा निर्बाध रूपमा चालु गर्नुपर्ने त्यो पनि भएको छैन। र साथै साथै त्यो ट्रान्सपोर्टेसनहरूले माल ल्याएको काठमाडौँमा ल्याएको छ भने त्यसलाई चाहिँ डेलिभरी गर्नको लागि पनि मान्छेहरूलाई पासहरूको चाहिँ व्यवस्था चाहिन्छ, त्यो पनि त्यतिको पाइरहेको छैन।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उद्योगभित्र रहेका कामदार बाहिर नआउने र बाहिरका व्यक्ति भित्र नजाने गरी सामाजिक दूरी कायम गरेर उद्योग चलाउन आग्रह गरेको छ। तर ठूलो संख्यामा कामदार व्यवस्थापन गर्न र सामाजिक दूरी कायम गर्न समस्या देखिएको उद्योगी बताउँछन्। महामारीको जोखिमका कारण श्रमिकहरू दैनिक कार्यालय आउन झन्झट मान्ने गरेको पशुपति खाद्य तेलका सञ्चालक अमित सारडा बताउँछन्।
र तर मेन के छ, मान्छेहरू आउनु पनि डराउँछन्, अहिले बाटोहरूको पनि समस्या छ, सबै चिज छ, प्रब्लम छ, हामीहरूलाई पनि प्रब्लम छ चलाउन। अब यहाँ जस्तै श्रमिकहरूलाई भनेको छ, ठिक छ, आउन हामीहरू भनिरहेछौँ, तर कतिहरूको माइन्डमा यो छ कि नआउँदा पनि पैसा भेटिन्छ होइन। अब यो त्यो सोच उनीहरूको माइन्डमा भएर पनि र सुरक्षाको कारणले पनि होला, यो फ्याक्टरहरूले उनीहरूको काम गर्न आउँदैन।
सरकारले उद्योग सञ्चालनका लागि आवश्यक कच्चा पदार्थको आयात भएको बताइरहे पनि व्यवसायीहरू भने सहज उपलब्धता नभएको दावी गर्छन्। संकटको घडीमा समन्वयको अभाव हुँदा पनि समस्या देखिएको श्रीराम रिफाइनरीका सञ्चालक प्रदीप मुरारकाको तर्क छ।
कहीँ न कहीँ कोअर्डिनेसनको कमी छ। त्यसपछि र मेटेरियलको कुरा हो, भएको र मेटेरियल हामी 2-4 दिनमा प्रडक्ट गरौँला, तर रो मेटेरियल त कलकत्ताबाट आउनु पर्यो। कलकत्तामा त्यहाँ लोडिङ दिइराखेको छैन, त्यहाँ कलकत्ताको लोडिङ रोकिराखेको छ। हामीले यहाँबाट करस्पोन्डेन्ट पनि गरे कि लोडिङ चालु गर्नु पर्यो। त्यो कुराहरू सबै व्यवस्था गर्नु पर्यो कि नत्र यस्तो सङ्कटको घडीमा हामी एकदम एभर रेडी चलाउन, हामी एकदम चलाउँछौँ, हामीले जुन प्रयास गर्नुपर्छ गर्छौँ, तर अलिकति कोअर्डिनेसन हुनु पर्यो कि चारैतिरबाट।
कोभिड-19 को संकट झेलिरहेको मुलुकमा अत्यावश्यकीय वस्तुको उत्पादन र सहज आपूर्तिका लागि सरकार र निजी क्षेत्रको सहकार्य हुनु आवश्यक छ। तर व्यवसायीहरूले विभिन्न बहानामा सरकारको निर्देशनलाई कार्यान्वयन गरेका छैनन्। यो बीचमा श्रमिकको पारिश्रमिकलाई लिएर समेत प्रश्न उठिरहेको छ। तलब नै दिन नसक्ने अवस्थालाई समेत मध्यनजर गर्दै अब छिट्टै निर्णयमा पुगिने उद्योग वाणिज्य महासंघका उपाध्यक्ष उमेश श्रेष्ठले बताए।
बिक्री व्यापार के पनि छैन, बजारबाट पैसा आउँदैन, कम्पनीसँग जम्मा पुँजी धेरै हुँदैन, अभियसली धेरै हुँदैन भने त्यसले गर्दाखेरि पेमेन्टहरू गर्न पनि गाह्रै पर्छ। चैत महिना त जसो तसो कति कम्पनीले गरे, कति कम्पनीले त्यो पनि गर्न सकेका छैन होइन। वैशाखमा पनि लकडाउनको स्थिति यही रह्यो भने गाह्रो हुन्छ। मजदुर साथीहरूसँग पनि मिलेर चाहिँ केही न केही गर्ने, कसरी यो चाहिँ अहिलेको स्थितिबाट कसरी माथि आउने होइन, कसरी सबैले चाहिँ भार बराबर लिने, त्यो हिसाबमा चाहिँ हामी कुरा गर्छौँ।
नेपालको निजी क्षेत्र नाफामुखी मात्रै हुन्छन् भन्ने आरोप खेप्दै आएका उद्योगी व्यवसायीलाई अहिलेको संकटबाट पन्छिँदा थप आलोचना बढेको छ। यसअघि विनाशकारी भूकम्प र लोड सेडिङ लगायतका कारण माथि उठ्न नसकेका नेपाली उद्योग फेरि कोरोनाले थला पर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने।
कान्तिपुर सविस्तार।
संघीय सरकारले औषधि आपूर्ति र राहतका लागि प्रदेश सरकारसँग प्रभावकारी समन्वय गर्नुपर्ने प्रदेश सभाका सभामुखहरूले बताएका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनासँग आज भएको भिडियो संवादमा प्रदेश सभामुखहरूले आपूर्ति र राहतका लागि समन्वय हुनुपर्ने बताएका हुन्। कोरोना भाइरस रोकथाम, नियन्त्रण र उपचारका लागि कर्मचारीसँगै निजी क्षेत्र र गैर सरकारी क्षेत्रलाई पनि प्रयोग गर्नुपर्ने उनीहरूको सुझाव छ। प्रदेश सरकारका सचिव छिटो छिटो सरुवा हुँदा मन्त्री परिषदको निर्णय कार्यान्वयनमा कठिन भएको उनीहरूको तर्क छ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले सवारी पास वितरण स्थगित गरेको छ। पासको अत्यधिक मागले लकडाउन उल्लङ्घन हुने खतरा बढेको भन्दै प्रशासनले मृत्यु संस्कारमा सहभागी हुने बाहेकका कामका लागि सवारी पास नदिने निर्णय गरेको हो। लकडाउन प्रभावकारी पार्न आजदेखि लागू हुने गरी सवारी पास वितरण स्थगित गरिएको सहायक प्रमुख जिल्लाधिकारी कृष्णबहादुर राउतले जारी गरेको सूचनामा उल्लेख छ। हिजोबाट मात्रै काठमाडौँ जिल्ला प्रशासनले अनलाइन मार्फत ई पास लिन सकिने व्यवस्था मिलाएको थियो। अत्यावश्यकीय कामका लागि भने अनलाइन मार्फत पास वितरण हुने प्रशासनले जनाएको छ।
अब केही समाचार संक्षेपमा। सरकारले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई कोरोना संक्रमितको उपचार गर्ने थलो तोकेपछि विशेष कक्ष तयार पारिएको छ। प्रतिष्ठानमा अहिले कोभिड-19बाट संक्रमित 2 जना विशेष कक्षमा राखेर उपचार भइरहेको छ।
प्रदेश 5 सरकारले आज बसेको मन्त्री परिषद बैठकले स्थानीय तहलाई कोरोना विशेष 13 करोड 60 लाख रुपैयाँ अनुदान दिने निर्णय गरेको छ।
सरकारले वायु सेवा निगमको कार्यकारी अध्यक्षमा पूर्व सचिव सुशील घिमिरेलाई नियुक्त गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले घिमिरेलाई कार्यकारी अध्यक्षमा नियुक्त गरेको हो।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काठमाडौँको स्वयम्भूस्थित बुद्ध बजार प्रालीलाई 2 लाख रुपैयाँ जरिवाना तिराएको छ। बजार मूल्यभन्दा महँगोमा सामान बिक्री गरेको पाइएपछि बुद्ध बजार प्रालीलाई 2 लाख रुपैयाँ जरिवाना तिराएको विभागले जनाएको छ।
मुलुकभरका कारागार तथा बाल सुधार गृहबाट एक महिनाको अवधिमा 409 जना कैदीबन्दी रिहा भएका छन्।
कान्तिपुर डायरीमा अब मकवानपुर डायरीको पालो।
मकवानपुर डायरीबाट सुभाष पिडारीको नमस्कार। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले लकडाउनलाई प्रभावकारी बनाउन स्थानीय तहको भूमिका महत्वपूर्ण हुने बताउनु भएको छ। पौडेलले ओडासँग समन्वय गरेर आवश्यक सामग्री ओडाभित्र व्यवस्था गरेर लकडाउन प्रभावकारी बनाउन प्रदेशका स्थानीय तहका प्रमुखलाई निर्देशन समेत दिनुभएको छ। स्थानीय तहका प्रमुखहरूसँग भिडियो कन्फरेन्स मार्फत कुराकानी गर्दै उहाँले सो निर्देशन दिनुभएको हो। अहिले कोरोना भाइरसका कारण देशमा जारी रहेको लकडाउनको अवस्थाबारे उहाँले बुधबार चितवनको भरतपुर र माडी नगरपालिका, सिन्धुलीको मरिण, सुनकोशी गाउँपालिका, कमलामाई नगरपालिका र रसुवाको गोसाइकुण्ड गाउँपालिका तथा सिन्धुपाल्चोकको 12 विषय नगरपालिकाका प्रमुखसँग भिडियो कन्फरेन्स मार्फत कुरा गर्नुभएको थियो। कुराकानीमा सबै स्थानीय तहले आफ्नो नाकाहरूमा कडाइ गर्ने हो भने लकडाउन प्रभावकारी हुने उहाँले बताउनुभयो।
सरकारले घोषणा गरेको लकडाउनको अवधि बढ्दै जाँदा शहरी क्षेत्रमा दिन कसरी काट्ने भन्ने चिन्ता छ। तर मकवानपुरका कृषकमा भने कोरोना संक्रमण र लकडाउनको चिन्ता देखिँदैन। काठमाडौँ सहित देशका प्रमुख शहरमा तरकारी पुर्याउने मकवानपुरको थाहा नगरपालिकाका कृषकहरू लकडाउनको पालना गर्दै कोरोना संक्रमणको जोखिमबारे सावधानी अपनाएर कृषि कर्ममा व्यस्त छन्। सरकारले भिडभाड नगर्न भनेकाले एक दुई जना मात्रै खेतमा गएर काम गरिरहेको थाहा नगरपालिका 6 बज्रबाहीका कृषक कृष्ण बलामीले बताए। बज्रबाहीमै कौली विषादी हाल्दै गरेका नारायण महर्जन अहिले नयाँ तरकारी लगाउने, गोडमेल गर्ने, धान गोड्ने, मकै गोड्ने लगायतका कृषि कार्य सामान्य अवस्था चाहिँ चलिरहेको बताउँछन्। बाहिरका मानिसहरूसँग आवत जावतलाई बन्देज गर्दै समूहमा मिलेर काम गर्ने क्रम बढ्दो छ। कोरोना भाइरस संक्रमणको आशंकामा बागमती प्रदेशको राजधानी हेटौँडाका विभिन्न स्थानमा निर्माण गरिएको आइसोलेसन र क्वारेन्टाइनमा रहेका दुईजना डिस्चार्ज भएका छन्। उनीहरू डिस्चार्ज भएसँगै मंगलबारबाट आइसोलेसन र क्वारेन्टाइनहरू खाली भएको हो। हेटौँडाको आइसोलेसन र क्वारेन्टाइनमा रहेकाहरू कोरोना नेगेटिभ देखेपछि घर पठाइएको आइसोलेसन वार्ड इन्चार्ज जनस्वास्थ्य अधिकृत भोला प्रसाद चौलागाईले बताउनुभयो। मकवानपुरमा अहिलेसम्म 32 जनाको स्वाब नमुना सङ्कलन गरेकोमा सबै रिपोर्ट नेगेटिभ पाइएको उहाँले बताउनुभयो। हवस् त मकवानपुर डायरी आजलाई यति नै। सुभाष बिडारी बिदा हुन्छु। नमस्कार।
मकवानपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कोरोना रोकथामका लागि सरकारले गरेको 3 साता लामो लकडाउनले वीरगञ्ज स्थित भन्सार कार्यालयको राजस्व असुली प्रभावित भएको छ। लकडाउनका कारण एकीकृत भन्सार जाँच चौकी र शीर्ष सुक्खा बन्दरगाह भन्सार कार्यालयको राजस्व असुली ह्वात्तै घटेको हो। आइसिपी भन्सार कार्यालयले गत चैतमा लक्ष्यको जम्मा 35.61% अर्थात् 15 अर्ब 7 करोड 18 लाख 87 हजार रुपियाँ लक्ष्यमध्ये 5 अर्ब 36 करोड 85 लाख 85 हजार रुपियाँ राजस्व सङ्कलन गरेको हो। चालु आर्थिक वर्षका लागि 1 खर्ब 40 अर्ब 89 करोड 1 लाख 34 हजार रुपियाँ राजस्व असुलीको लक्ष्य राखेको सो भन्सारले चैत मसान्तसम्ममा जम्मा 1 खर्ब 44 करोड 94 लाख 10 हजार रुपियाँ मात्र राजस्व सङ्कलन गरेको छ। यता शीर्षिया सुक्खा बन्दरगाह भन्सार कार्यालयको राजस्व सङ्कलनमा पनि लकडाउनले नकारात्मक प्रभाव पारेको छ। चैत महिनामा 3 अर्ब 16 करोड रुपियाँ राजस्व सङ्कलनको लक्ष्य रहेकोमा 2 अर्ब 3 करोड रुपियाँ मात्र राजस्व सङ्कलन भएको छ।
पाल्पामा अन्य जिल्लाबाट हरियो तरकारी आयातमा स्थानीय प्रशासनले रोक लगाएको छ। कोरोना संक्रमण रोकथाम, नियन्त्रण, उपचारमा सहयोग, समन्वय, सहजीकरण र अनुगमन लगायतका कार्यहरू प्रभावकारी रूपमा गर्न बनेको समितिको बैठकले यस्तो निर्णय गरेको हो। स्थानीय स्तरमा उत्पादित तरकारीलाई बजारसम्म पुर्याउने कार्यलाई सहजीकरण गर्ने जिल्ला समन्वयका अधिकारी लेखनाथ गेवालीले बताउनुभयो। उहाँका अनुसार अन्यत्रबाट आउने यस्ता उत्पादनले संक्रमण बढाउने सम्भावना बढी देखिएकाले बाहिरबाट हुने आयातमा हाललाई रोक लगाउने निर्णय गरिएको हो। अबदेखि खाद्यान्न पसल पनि सातामा 3 दिन आइतबार, मंगलबार र बिहिबार मात्र खुल्ने भएको छ। खाद्यान्न पसलहरू पनि 9 देखि 11 बजेसम्म मात्र खुल्ला गर्ने निर्णय भएको उहाँले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठन WHOलाई दिँदै आएको सहयोग रोक्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयको सर्वत्र आलोचना भएको छ। कोरोना महामारी नियन्त्रणका लागि WHOले खेलेको भूमिका प्रभावकारी नभएको भन्दै ट्रम्पले आर्थिक सहयोग रोक्ने बताएपछि आलोचना बढेको हो। राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरेसले WHOको बजेट कटौती गर्ने उपयुक्त समय व्हाइट हाउसलाई उपयुक्त समय नभएको प्रतिक्रिया दिनुभएको छ। बजेट कटौती नगरी समन्वय गर्न युरोपेली मुलुकहरूले व्हाइट हाउसलाई आग्रह गरेका छन्। राष्ट्रपति ट्रम्पको घोषणाप्रति निन्दा गर्दै अर्बपति बिल गेट्सले खतरापूर्ण अभिव्यक्तिको संज्ञा दिनुभएको छ।
अब खेल प्रसङ्ग। मुलुकमा लकडाउन सुरु भएपछि खेलकुद गतिविधिहरू ठप्प भए पनि खेल पूर्वाधारको संरक्षणका काम भने जारी नै छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको मैदानमा घाँस काट्ने र सम्याउने काम चलिरहेका बेला क्रिकेटको एकमात्र अन्तर्राष्ट्रिय मैदानको पनि संरक्षण जारी छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा पिच निर्माणको काम धमाधम भइरहेको छ। तीनवटा पिचमा अहिले घाँस रोप्ने काम जारी रहेको संरक्षणमा खटिएका प्रमोद टन्डनले बताए। किर्तिपुरको मैदान परिसरमै बस्ने 5 जना कामदारले दैनिक घाँस रोप्ने काम जारी राखेका छन्। यस्तै मैदानमा पानी हाल्ने र घाँस गोड्ने काम भइरहेको छ। पिचको काम सकिएपछि आउटफिल्डको काम थाल्ने योजना उनले सुनाए। कोरोना भाइरसका कारण त्रिवी क्रिकेट मैदान किर्तिपुरमा हुनुपर्ने Everest Premier League cricket EPL यसअघि नै स्थगित भइसकेको छ। प्रतियोगिता चैत 1 देखि 15 गतेसम्मका लागि तय भएको थियो। त्यसअघि किर्तिपुर मैदानमा विश्वकप क्रिकेट लिग 2 प्रतियोगिता आयोजना भएको थियो।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।